चिनियाँ राष्ट्रपतिको किताब जलाएको घटनामा छानबिन समिति नै गठन। मनमोहन प्राविधिक विश्वविद्यालयमा चिनियाँ राष्ट्रपति सी जिनपिङको पुस्तक the governance of China जलाएको घटनाबारे छानबिन समिति गठन भएको छ। गृह मन्त्रालयको निर्देशन बमोजिम मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। समितिमा जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी, प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रतिनिधि, सरकारी वकिल कार्यालयका प्रतिनिधि र शिक्षा इकाइका प्रतिनिधि सदस्य रहेका छन्। घटनाबारे आवश्यक छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई 15 दिनको समय सीमा तोकिएको मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले जानकारी दिएका छन्। उनले समितिले आजदेखि काम सुरु गरेको जानकारी दिँदै सबै कुरा समितिले प्रतिवेदन दिएपछि थाहा हुने बताएका छन्। सफाईका क्रममा पुस्तकका केही प्रति जलेको भिडियो सार्वजनिक भएपछि चिनिया दूतावासले चासो राख्दै परराष्ट्र मन्त्रालय मार्फत लिखित ध्यान आकर्षण गराएको थियो। त्यस लगत्तै मन्त्रालयले चासो देखाएको हो। यसैबीच मनमोहन प्राविधिक विश्वविद्यालयले भने सामाजिक सञ्जालमा आफ्नो संस्थासँग जोडेर सार्वजनिक भएको तस्बिर तथा सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै विश्वविद्यालयले एक प्रेस विज्ञप्ति जारी गर्दै स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सिभिल इन्जिनियरिङ विभागका नयाँ ल्याबहरू स्थापना गर्नका लागि पुराना वर्कसप खाली गर्ने क्रममा केही सामग्री व्यवस्थापन गरिएको स्पष्ट पारेको हो। विगत लामो समयदेखि प्रयोगमा नआएको कवाडी अवस्थामा रहेका सामान र पुराना रूपमा मकिएका तथा धमिरा लागेका केही पुस्तक मात्र सरसफाईका क्रममा नष्ट भएको विश्वविद्यालयले जनाएको छ। के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS Advisors Private Limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।